आखिरमा जनता हेरेको हेरै हुने हो, किनकि देश बन्छ कि उसले गर्छ कि यसले गर्छ कि भन्दा भन्दै उमेर भनेको त घट्दो हुँदैन होला नि त। त्यस कारणले गर्दा नेताको यो हाम्रो बानी बेहोरा होइन, अब पनि बुझिएन भने हामीले त के के भोग्छौँ त्यो कुरा थाहा भएन। अब आउने पिँढीले हामीले नपाएको दुःख पक्कै पनि पाउनेछन्। त्यसैले हामी सचेत हौँ, यो पार्टी ऊ पार्टी छोडौँ। कसैले राम्रो काम गर्दैन भने त्यही पार्टीमा पुच्छर बनेर हिँड्नु पर्दैन, किनकि छोड्न सकिन्छ मजाले, किनकि उसको हामीले नुन पानी खाएका छैनौँ भने। तर उसको नुन पानी खाएका छौँ भने हामीलाई 2 रुपियाँले पनि झुलाइरहेको हुन्छ कि, किनकि हामीमा के गर्नुपर्छ भन्ने थाहा हुँदैन कि त्यो हामीले जुन नुन पानी खाएका छौँ त्यसैमा ध्यान जान्छ क्या। तर देश विकास भयो भने तपाईँले अहिले जस्तै 10,000को जागिर खानको लागि खुट्टा ढोग्नु परेछ भने तपाईँले 20-25 हजारको जागिर खानको लागि कसैको खुट्टा ढोग्नु पर्दैन। र यो प्रक्रिया भनेको तपाईँको अब आउने पिँढीलाई पनि भइरहने प्रक्रिया हुन्छ जब देश विकास भयो भने। जब देश विकास भएन भने अहिले त घुस खुवाइयो, ढोगिदियो, जागिर पाइयो, आफ्नो जिन्दगी चलिरहेछ। तर अब आउने तपाईँको छोरा नातिले त्यो व्यवस्था, त्यो जय जयकार गर्न सकेनन् भने त तपाईँको छोराछोरीको नातिको भविष्य के हुन्छ त? त्यो सोच्नु पऱ्यो नि त। देश विकास भयो भने सबैलाई, समग्रमा सबैलाई फाइदा हुने हो। जस्तै मलाई कति के लाग्छ भने कुनै विकसित देशमा कुनै भन्दा अब पीडितहरू हुन्छ नि त, जस्तै केही कुरा अब अपाङ्ग होइन, त्यस्तो त भन्न मिलेन, तर त्यस्तोहरू भए पनि कुनै देशले कति न्याय दिइरहेको हुन्छ, कति उनीहरूलाई हेल्प गरिरहेको हुन्छ होइन। त्यसो गर्दा घरकालाई समस्या भएन। नेपालमा के छ, जसलाई पऱ्यो उसलाई पऱ्यो के, कतिजनाको समस्या छ घरमा, उसलाई हेर्नुपर्ने हुन्छ होइन, आफ्ना कति समस्याहरू कतिहरू के के गर्नुपर्ने हुन्छ नि त, तर उसलाई हेरिरहनु पऱ्यो। यो त सरकारको दायित्व हो खास, तर यो छैन नेपालमा। त्यस कारणले गर्दा सच्चियौँ, कसैले गल्ती गर्छ भने उसका पछि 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 नलागौँ। अनि अर्को कुरा के छ भने विदेशमा गएर नेपालको माया लाग्दो रहेछ भन्नेहरू पनि हुनुहुन्छ, तर विदेशमा गएर सिकियो, विदेशमा गएर थाहा भयो नि त नागरिकले कतिसम्म आफ्नो सेवा सुविधा पाउन सकिने रहेछ भन्ने कुराहरू सबैलाई थाहा भयो। किनकि नेपालमा के हुन्छ भने एउटा वृद्ध भत्ता दियो भने हो नेपाली यो यो पार्टीले दिएको भन्ने मात्रै थाहा भएको, त्यो होइन। नागरिकले त धेरै पाउँदो रहेछ, नागरिकको जहाँ गयो त्यहीँ सेभ हुनु पर्दो पाइँदो रहेछ। तर नेपालमा त्यस्तो छैन, जसलाई पऱ्यो पऱ्यो। मानिलिउँ अब बर्खाको समय छ, कतै बाढी पहिरोले गर्दा एक दुईजनाको ज्यान जान्छ होइन। त्यो ज्यान जानेको के हुन्छ भने त्यही गाउँटोलमा मात्र हल्ला हुन्छ क्या, त्यो पारी पनि थाहा पाउँदैन क्या। त्यो भनेको अब नर्मल्ली भइसक्यो। खास भने त्यो एक दुईजनाको ज्यान जान्छ भने त्यो प्रधानमन्त्री हुन्छ कि होइन, त्यहाँको स्थानीय निकाय हुन्छ कि, त्यो उसले चाहिँ जिम्मेवारी हुनुपर्छ क्या, उसले जवाबदेही हुनुपर्छ। त्यो छैन नेपालमा, ओल्तिर पोल्तिर थाहा हुन्छ त्यति हुन्छ होइन। त्यो भनेको प्रधानमन्त्री अथवा त्यहाँको गृहमन्त्रीहरू उनीहरूले थाहा पाउनुपर्छ, तर त्यस्तो छैन नेपालमा। त्यो कुनै विकास पनि होइन, त्यो केही होइन। त्यो भएर अब सच्चिनु पर्ने चाहिँ छ। त्यही भएर एउटै पार्टीमा एउटै वेमा होइन हिँड्नु हुँदैन। तपाईँ हिँड्दै हुनुहुन्छ भने एकचोटि ख्याल गर्नुहोस्, तपाईँका छोराछोरीको कहाँ गएर के कमाउने, आफ्नो बुवा मम्मीलाई कसरी सुख दिने भन्दै भौतरिरहेर हिँडिरहेको हुन्छ। तपाईँ चाहिँ उही पार्टी नै भनेर हिँड्नुभयो भने अझै के होला त? त्यो कुरा सोच्नु पऱ्यो नि त। अनि कसैले राम्रो कुरा गर्छ भने त्यसैले खुट्टा तान्ने होइन कि हो कि भनेर एकचोटि चाहिँ राम्रै तरिकाले सोच्नुपर्ने हुन्छ। हुन त बोल्दा छुचो भइन्छ होइन, तर नबोली नहुने नै भइसक्यो क्या। नै बोल्ने मन कसैलाई छैन, तर नबोली नहुने भयो क्या। त्यस कारणले गर्दा सबै सुध्रिनु पर्ने हुन्छ। किनकि कोही म देश बनाउँछु भनेर होइन आफ्नो जागिर छोडेर हिँड्नु कसैलाई बाध्यता छैन नि। तर देशमा के भइरहेको बुझेकालाई थाहा छ नि त, कि पढेकालाई थाहा छ, किनकि हामीलाई थाहा छ अथवा हामी जस्तो अरूलाई पनि थाहा छ। उनीहरू चाहिँ बोल्नुपर्ने बाध्यता भइदियो क्या। त्यस कारणले गर्दा देश बन्नको लागि सुध्र्यौँ, एकदम के सम्भव छ के, सम्भव एकदम छ। त्यसले गर्दा देश बनाउनतर्फ लागौँ है त।